हेलो, हाई, नमस्ते सेवारो सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि आज चाहिँ हल्का टाउको दुखिरहेको छ साथीहरू। आज चाहिँ अरिङ्गाल हेर्नुहोस्, यो चाहिँ अरिङ्गाल हो। यो चाहिँ धनकुटादेखि आएको, डाँडा बजारदेखि, त्यही भएर स्पेसल अरिङ्गाल चाहिँ खानु पनि आउनु होला मेरो होटलमा। म चाहिँ बनाउनुलाई रेडी पारिरहेको छु। यो चाहिँ प्लास्टिकको चाहिँ माउ हो। अनि मुनिको चाहिँ बच्चाहरू निकालेकै छैन साथीहरू। यो चाहिँ पुरै आगोमा डढाएर चाहिँ बनाउनु पर्ने हुन्छ।
Hello guys, welcome back to Sundari's vlog. यहाँ चाहिँ हाम्रो के हो त?
अरिङ्गाल।
अरिङ्गाल।
अरिङ्गाल बनाउन आँटेको।
अरिङ्गाल चिल्लो।
हाम्रो होटलमा चाहिँ अरिङ्गाल नै पाउँछ साथीहरू। यो छ अरिङ्गाल।
ओ राईहरूले मात्रै चाहिँ खाँदैन है, अत्तिकै यसले। अनि
ए।
यु खाँदिनँ म।
म चाहिँ पुरै यहाँ भिडियो गरिरहेको थिएँ भन्दा नि बहिनीले गर्दै हुनुहुन्थ्यो। अब चाहिँ यो चाहिँ आगोमा डढाएर, अब ग्यासमा अब डढाएर चाहिँ बच्चाहरू निकाल्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ पिस पिस गरेर चाहिँ आगोमा बचाउनुलाई रेडी पारिरहेको छु साथीहरू।
फ्ल्याट त झरेको नि। हेर्नु न, मैले जिउै छिर्नु
निस्किन्छ। यो आगोले जलाएन भने चाहिँ यो बच्चाहरू चाहिँ निस्किँदैन है साथीहरू।
अब यहाँ हाम्रो अरिङ्गाल रेडी हुँदैछ।
थाहा छैन नि त।
आयो के हो?
त्यसरी जलाउने, जलाइसकेपछि बच्चाहरू चाहिँ मजाले सरर निस्किन्छ साथी हो।
बिचरा। यो किन मार्नु भएको?
कसलाई मनपर्छ?
मतलब यतिकै राखेको छ भने जमिन्छ यिनीहरू।
बच्चा निकाल्नुको त्यो तयारी हो, तर पनि मेरो हात कस्तो जलिरहेको ग्यासको तापले गर्दाखेरि।
अरिङ्गाल कुदी गयो, जिउँदो हुन्छ हो।
अनि यो नमरेको।
पैसा कमाउने गाइसहरू।
ओ my God, एकछिन एउटा सापले सोध्नु न। Wait, wait, wait.
डढाएन भने चाहिँ यो जुन यो सेतो पोका पोका छ नि, यो कालो कालो, त्यो चाहिँ पुरै डढ्नुपर्छ, नत्र निस्किँदैन नि त बच्चाहरू। म चाहिँ यहाँ पुरै ग्यासमा तातो भएर है पुरै निकालिरहेको छु। आगो पनि उयो भइरहेछ, तातो भएर ग्यास पनि कालो भइरहेछ साथीहरू। मेरो हात पनि डढिरहेछ। वाउ, कति मिठो हेर्नुहोस्, यसरी निस्किन्छ। आइडिया चाहिँ यो है साथीहरू, कतिलाई त थाहा छैन नि त। पुरै बच्चाहरू निस्किरहेछ। यो कालो कालो पनि यो माउ चाहिँ हुनु हुनु आँटेकोहरू पनि रहेछ, माउ बच्चाहरू पनि। ओहो हो हो, क्या मिठो हुने पऱ्यो। ग्यासमा पनि झरिरहेछ। ग्यास बाल्दै डढाउँदै जलाउँदै बच्चाहरू निकाल्नु। यो चाहिँ माउ हो साथी हो। यो चाहिँ माउ हुनु हुनु आँटिरहेछ नि त। बच्चा माउ, बच्चा माउ, बच्चा माउ झरिरहेछ। यो चाहिँ ओभरै ठुलो क्या अरिङ्गाल, यो चाहिँ कति वर्षको होला यो चाहिँ। अनि दाइले ल्याउनु भएको थियो, बनाउनु दिनु र बनाएर दिएको हो हामीले है। एकदमै मिठो हुन्छ। यो चाहिँ माउ हुनु आँटिरहेछ साथीहरू। त्यो कतिले त घिनाउँछ पनि, खाँदैन नि त किरा भनेर, तर वास्तवमा यस्तो चाहिँ पाइँदैन है फेरि। म चाहिँ बहिनीले पुरै भिडियो गरिरहेको थिएँ, म चाहिँ पुरै काम गरिरहेको थिएँ।
अरिङ्गाल चाहिँ यहाँ रेडी भएछ। यो चाहिँ आमाहरू हो। ऊ जिउँदो छ एउटा। ल, हल्लिँदैछ, चिल्दैन। ल। ओइ मकी। ओइ मकी। क्या है?
डढाउँदा चाहिँ निस्किन्छ क्या, यस्तो सेप, ए यस्तो छ होइन, यो जलेर चाहिँ निस्किन्छ क्या। थाहा छ कि छैन
है, खानु है तपाईँहरू पनि अरिङ्गालको मासु चाहिँ।
यो त कहाँ
यो कस्तो भएर फ्याच्च हुँदैन? पहिला बोजूले चाहिँ खान्थे काँचै।
काँचो चाहिँ होइन।
हो, अनि यो खाँदा हुन्छ त अनि।
दाना मैले बोजू ल्याऊ।
दिदी, यो बेचौँ है।
यो चाहिँ पुरै निकालिसकेर अब चाहिँ यो चाहिँ पकाउने बेला भइरहेछ साथीहरू। यो चाहिँ माउ हो। माउलाई चाहिँ पुरै भुट्नुपर्छ नि त, यसको होल हुन्छ नि त यो खुट्टाहरू, खुट्टाहरू। त्यही भएर मैले चाहिँ पुरै भुटेर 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 म चाहिँ भुट्दैछु साथीहरू।
यो चाहिँ मौरी हो। आमाहरू यसरी चाहिँ भुट्नुपर्छ साथीहरू।
यसको सबै झर्नुपर्छ खुट्टाहरू, नत्र खाँदाखेरि चाहिँ अब कस्तो खालको खानु हुँदैन नि त त्यत्तिकै। त्यही भएर म चाहिँ भुट्दैछु।
हाम्रो अडिङ दाल चाहिँ दाजुले पकाउनु आँट्नु भएको छ।
बाहिरको हुन्छ, एकदमै मिठो स्वादिष्ट भइरहेको थियो साथीहरू, एकदमै मिठो क्रिस्पी यो चाहिँ घिउमा पकाएको साथीहरू, घिउमा एकदमै मिठो हुन्छ ट्राई गर्नुहोला, मिठो ओभर मिठो हुन्छ यो चाहिँ।
घिउमा पकायो भने मिठो हुन्छ होइन? दाजु? दाजु, घिउमा पकायो भने मिठो।
अब यो चाहिँ पकाएर हामी चाहिँ सर्भ गर्न आँटिरहेको छौँ साथीहरू। एकदमै मिठो यम्मी। यो चाहिँ पाकिसकेको छ साथीहरू।
रेडी भइसकेको छ।
सर्भ गर्न गइरहेको छु म चाहिँ। एकदम मिठो मिठो, बास्ना पनि मिठो एकदम खालको भइरहेको थियो साथीहरू। Bye bye, full video watch गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला।